सुटुक्कै आउनु है, लौ है माया सुटुक्कै आउनु है।
हिट नेपाल, जो हिट तोही फिट।
जस्तो तपाईँले चाहिँ म फिल्म लाइनमा फर्किन चाहन्छु भनिरहनु भएको थियो प्रायः हामी बाहिर
हजुर हजुर,
यसलाई फर्काइ भन्ने कि के भन्ने?
फर्क हेर्नुहोस्, म टाढा त कहिले पनि, अब म त टाढा मात्रै थिएँ, कहिले पनि म अब छोडेरै जाने भन्ने त कहिले पनि सोचेको थिएन होइन। त्यसले गर्दाखेरि अब यो मेरो अब सुरुवात भन्न मिल्छ, सुरुवात।
ओके, सुरुवात तर दर्शकले निरुतालाई एउटा फुल फिल्ममै हेर्न खोजिरहेको छ,
हजुर, त्यो पनि अवश्य देख्नु। त्यही त अब के हुन्छ, पहिला अलिकति झलक आउनु पर्यो, त्यहाँदेखि बिस्तारै बिस्तारै आउनु पर्यो। इन्ट्रोडक्सन जस्तै फिल्ममा हुन्छ नि, एकदम इन्ट्रोडक्सन अलिकति पहिला आँखा देखायो, पहिला ब्याकबाट, त्यहाँदेखि बिस्तारै बिस्तारै, त्यस्तै यो पनि अलिकति छसक्क अलिकति छोडेपछि त्यहाँदेखि फेरि फुल फ्लेजेड कुरा भइरहेछ मेरो फिल्महरूको, र म अवश्य गर्छु।
कुरा भइरहेको छ। तपाईँले अस्ति नै नायक अनमोल केसीलाई मैले सानोमा काखमा खेलाएको, ठुलोमा भेट्न चाहन्छु भन्नुभएको थियो, अकस्मात भेट्नुभयो, कस्तो लाग्यो, कस्तो देख्नुभयो?
हजुर, हेर्नुहोस्, काखमा खेलाएको भन्दा कस्तो भने ऊ स्कुल पढ्थ्यो होइन, ऊ त्यति बेला के अरे ज्ञानोदय स्कुलमा पढ्थ्यो। अनि हाम्रो त म्याक्सिमम् त्यहाँ सुटिङ भइरहन्थ्यो। अनि ज्ञानोदयको प्रिन्सिपलले मलाई खुब माया गर्नुहुने, निरुता सिंह, निरुता सिंहकै स्कुल हो नि यो, मैले पर्मिसन मागेँ भने दिइहाल्नुहुन्थ्यो क्या उहाँले। अनि उहाँहरूलाई पनि अब कति वर्ष भयो, उहाँहरूलाई पनि यही मार्फत म उहाँहरूलाई thanks भन्न चाहन्छु, उहाँले कति माया दिनुभयो र मैले भन्दाखेरि गर्नुहुन्थ्यो होइन। अनि ज्ञानोदयमा चाहिँ ऊ पनि पढ्ने अनि पूजाचनजीको छोरा छोरी पनि पढ्ने, त्यो चाहिँ थाहा थियो मलाई। अनि मलाई बच्चाहरू भनेपछि त्यसै पनि मलाई एकदमै मलाई मनपर्ने। अनि त्यहाँ गएपछि भुवन दाईको छोरा यिनीहरू छ, भुवन दाईको छोरा त्यहाँ पढ्छ पूजाजीको भनेपछि म बोलाउँथेँ, बोलाइदिन्न उनीहरूलाई भन्ने। अनि बोलाएर सुटिङमा छ, अनि उनीहरू दुईजनालाई काखमा राख्थेँ, एकछिन माया गर्थेँ। अब उनीहरू आमा बाउदेखि टाढो बसेको बच्चाहरू भनेर मलाई त्यस्तो लाग्थ्यो क्या, त्यस्तो देख्थेँ। अनि पछि सुने अनमोल हिरो भयो भनेर, गानाहरू पनि हेरिरहेको थियो, यति यति पानी भन्ने गाना हेरेँ मैले, बाफ्रे अनमोल नाचेको देखेर म छक्कै परेँ। त्यो पिक्चराइजेसन सबै कस्तो, त्यो देख्दा पनि प्राउड फिल हुँदो रहेछ क्या, त्यो सानो बच्चाहरू आफूले देखेको बच्चाहरू। अनि अस्ति गएँ अवार्डमा, यो एनएफडिसीको अवार्डमा जाँदाखेरि जस्तो गएँ, अनि भुवन दाइले निरुता चिन्यो भने कि, मैले पुरै अनमोल देखेँ, मलाई यस्तो रमाइलो लाग्यो अनमोललाई देखेर, यति खुसी लाग्यो। गयो, ऊ पनि उठेर आएर मलाई एकदम हग गर्यो, एकदमै राम्रो, एकदमै त्यो मोमेन्ट त एकदमै त्यो प्रेसियस मोमेन्ट हो।
कति ह्यान्डसम भएछन्
कस्तो ह्यान्डसम सुबानी, कस्तो सफ्ट स्पोकन है, एकदम एकदम एकदमै राम्रो, एकदम प्यारो, एकदम सभ्य बच्चा। हजुर,
तपाईँले अनमोलसँग फिल्म अनमोलको हिरोइन बन्ने चाहना पनि व्यक्त गर्नुभएको छ,
त्यो उहाँले सोध्नु भएको थियो मलाई, के अरे ए तपाईँले अनमोललाई त्यस्तो गर्नुभएको, अब अनमोल त अहिलेको हट केक हो होइन, अनमोलसँग खेल्न पाएँ भने, अफर पाएँ भने त्यो त म कहाँ छोड्छु। अनि अनमोलसँग मैले भुवन दाईलाई पनि अस्ति भने, भुवन दाई बाउसँग त गरिसक्यो फर्स्ट फिल्ममै होइन, अब छोरोसँग गर्नु पऱ्यो मैले भनेको। भुवन दाईले भन्नुभयो अनमोल र मैले बसेर तिम्रो इन्टरभ्यू हेऱ्यो, त्यो टिभी हेऱ्यो, कस्तो रमाइलो लाग्यो हामीलाई। अनमोल पनि हाँस्दै थियो अरे, हाँस्दै त गर्ने होइन अनमोल भनेको गर्ने अरे। भुवन दाईले पनि अँ त्यही त अब गर भने बाउसँग भयो अब छोरासँग भने।
कस्तो रोल चाहिँ तपाईँलाई
मलाई अब त्यो त एउटा भनाइ मात्रै हो होइन, अब त्यो त भयो भने त त्यो त एकदमै राम्रो, भएन भने पनि यो रमाइलो मात्रै हो।
ओके, अब तपाईँले म चाहिँ एकदम राम्रो फिल्मबाट फर्किन चाहन्छु भन्नुभएको थियो, कस्तो खालको कथा अपेक्षा गरिरहनु भएको छ, कस्तो खालको
हेर्नुहोस्, कस्तो भन्नाले अब यस्तै भनेर त मलाई पनि थाहा छैन, तर एउटा हुन्छ नि, जस्तो अब अहिलेको मेरो उमेर अनुसारको एउटा राम्रो रोल होस् होइन, अब त्यो चाहिँ मलाई पनि थाहा छैन। अब त्यो चाहिँ हाम्रो डाइरेक्टर, अब स्क्रिप्ट राइटर उहाँहरूले नै सोच्नुपर्ने हुन्छ, सुटेबल एउटा राम्रो खालको होस्। जस्तै इन्डियामा पनि बन्यो मम भयो, इङ्ग्लिस विङ्ग्लिस त्यस्तो टाइपमा त्यो एउटा त्यो टाइपको जुन चाहिँ आयो नि कमब्याक, त्यस्तो खालको फिल्महरू चाहिँ मलाई एकदम गर्न त्यस्तै नै भन्ने होइन, तर त्यो सिमिलर टाइप्सको मुभीहरू हुन्छ नि, त्यस्तोहरू चाहिँ भयो भने अझ राम्रो जस्तो लाग्छ मलाई।
आफै हो नि भनौँ न। तपाईँ अझै यति राम्रो हुनुहुन्छ
अरे बाफ्रे, तपाईँहरू सबैले, मैले त्यो सबैले राम्री राम्री भन्छ, राम्री त केही पनि होइन होइन, तर माया गर्नुहुन्छ त्यसले गर्दा होला।
अब मुम्बई बस्ने बित्तिकै धेरैले चाहिँ निरुताजीले बलिउडतिर पनि ट्राई गरे हो कि भन्ने भन्छन्, त्यो कुनै ट्राई भएको छैन?
होइन, त्यस्तै एकदमै म स्ट्रगल गर्नलाई त्यहाँ ट्राई गर्न भनेर म बसेको पनि होइन, त्यो गर्न पनि सकिँदैन। किनभने हेर्नुहोस्, आज नेपालमा मैले नेपाली फिल्म इन्डस्ट्रीमा बसेर मलाई नेपालको सुपरस्टार भनेर एउटा जुन चाहिँ ट्याग छ ममा, सबैले यति धेरै माया दिनुभएको छ। अब यो निरुता सिंह त्यहाँ गएर लाइनमा बसेर अडिसन दिएर स्ट्रगल, त्यो त त्यो भनेपछि त्यस्तो गर्न पनि छैन मलाई, किन उहाँले नेपालको हिरोइन यसरी आएर स्ट्रगल त्यो गर्नु छैन मलाई। कतिवटा ठाउँमा हुन्छ, जस्तै राम्रो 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 उयसमा पोस्टमा भएको मान्छेहरू मेरो चिने जाने इन्डस्ट्रीकै ठुलो, उहाँहरूले यस्तो यस्तो ठाउँमा निरुता उहाँहरूले कुरा गर्नुभएको छ जानु है भन्यो भने डाइरेक्ट उहाँहरूसँगै गएर भेटेर मिटिङ त्यस्तो हो भने मात्रै गर्ने, नत्र त्यो स्ट्रगल त्यो नगर्ने। किनभने म बम्बईमा बस्छु, तर त्यहाँ बस्दाखेरि म सम्पूर्ण नेपाली चलचित्र उद्योगलाई म रिप्रेजेन्ट गर्छु। त्यहाँ मैले सानो पनि गल्ती केही गर्नु भने त्यही नेपाली आर्टिस्टहरू, नेपालको स्टार, नेपालको सुपरस्टार भन्छ, यस्तो त्यो नहोस् भनेर जहाँ जाँदा म आफूलाई त्यो नै क्यारी गरेर हिँड्छु। त्यो ट्याग छ, त्यो बचाउनुपर्छ मैले जस्तो लाग्छ मलाई।
बिहे चाहिँ कहिले गर्ने?
ओ नपत्याउने प्रकारले एक अरू सोद्धा सोद्धा है, त्यो चाहिँ थाहा छैन, अब खोजिदिनु खै नभेटे भन्नु पर्ला हौ, कहाँ भेटिएला भन्ला जस्तो भयो।
किन नभेटिए?
अब त्यस्तै अब छैन, नजुरे होला, नभेटे भने।
त राज दाइले 52-50 वर्षमा गर्नुभयो होइन?
हजुर, अब त्यो त अब हेर्नुहोस्, बिहे मैले 50 वर्षमा मेरो पनि हुनसक्छ, कति वर्षमा लेखिएको छ, जति वर्षमा हुन्छ हुन्छ।
नेपालबाट मुम्बई गइसकेपछि कोहीसँग त्यो मन बसेन?
त्यस्ता कुनै भएन, मनै बसाउने खालको भेटाएको भए त चाहिँ बिहे गरिसक्थ्यो होला होइन। के हुँदो रहेछ भने नि, अब मैले पहिला पनि भनिरहन्थेँ, मैले हर इन्टरभ्यूमा भन्छु, अब एउटा सर्टन टिनेज होइन हामी होइन, अब ए योसँग भयो, यसलाई मन पऱ्यो, योसँग लभ गरौँ, भोलि यो भएन भने त्यो भन्ने हुँदैन। अब आएर जोसँग रिलेसन हुन्छ त्योसँग मैले घर बसाउनुपर्छ। त्यसले गर्दा त्यो जो पाए त्यो मान्छेसँग रिलेसन बसाउन सकिँदैन रहेछ हो, त्यो पनि एउटा छ कुरा। त्यसले गर्दाखेरि पनि
छैन है। अहिले यहाँ जुन सिन खिच्यो नि अन्तिममा, त्यो चाहिँ के थियो अलिकति
त्यो सिन चाहिँ उहाँको त्यो छोरालाई मैले सम्झाएको, छोराले चाहन्छ मैले बिहे नगरोस् भन्ने टाइपको।
उहाँसँग?
हजुर, त्यसले गर्दाखेरि उहाँलाई त्यही सम्झाइरहेको थिएँ।
हस्, तपाईँलाई हामीले चाँडै नै देख्न पाइयोस् फिल्म लाइनमा होइन, किनभने दर्शकहरूले अत्यन्त धेरै प्रतीक्षा गर्नु भएको छ र एउटा ट्रेलर थियो, अब पुरै फिल्म
फिल्म हजुर एकदम करेक्ट भन्नुभयो तपाईँले, यो टेलर हो।
के भन्नु। Thank you.
Thank you so much तपाईँहरूलाई है, तपाईँ यति माया गर्नुभएकोमा सधैँभरि, पहिला पनि यस्तै गर्नुहुन्थ्यो, अहिले पनि यस्तै गर्नुहुन्छ, मेरो दर्शकहरूले पनि यस्तै माया गर्नुहुन्छ र तपाईँहरूले मेरो कुरालाई दर्शकसम्म पुऱ्याइदिनु भएकोमा धन्यवाद छ।
तपाईँलाई देखेपछि लास्टमा दुई लाइन त मैले गीत सुन्नुपर्छ, कुनै गीत त सुन्नुपर्छ, तपाईँको आवाज पनि मिठो छ।
के लौ है माया सुटुक्कै आउनु है, लौ है माया सुटुक्कै आउनु है।
नभई निरुता सुटुक्कै आउनु है।
Thank you so much.
Ready, take. Camera. Action. तारा बहिनी।
ए अनुभव फुटेर
Action. बहिनी ठुलो। कट। ठिकै छ। दाइ के छ पुरै?
थाहा छ चाहिँ पाकिस्तानै
हो? एकचोटि लिने दाइ? एकचोटि वान वान।
तारा
बहिनी। दाइ चिया खानु।
अनुभव अलिक पछाडि, अनुभव अलिक पछाडि। पातला पनि थाहा भयो।
हँ?
ह्याङबाट यस्तो।
मम्मी होला अनुभवको आमा उनीहरूको मम्मी चाहिँ मम्मी भयो।
ल रेडी है ल।
हिट नेपाल, जो हिट तोइ फिट।